उहाँले आफ्नो कार्यकर्ता, हामी उहाँको कार्यकर्ता हौँ।
दर्शक महानुभाव, तपाईँले यो भिडियो हेर्नुभयो नि, यो हिजोदेखि भाइरल भइरहेको छ। यो भिडियोका विषयमा विभिन्न विश्लेषणहरू भइरहेका छन्। बालेनले यसरी किन ढकेले, यसको भित्री कारण के हो, यी ढकेली खाने को हुन्, यी यावत जिज्ञासा र प्रश्नहरू उत्पन्न भएका छन्। कतिपयले यसलाई बालेनको अभद्र व्यवहारको रूपमा चित्रण गरिरहेका छन् र कतिपयले भने यो स्वाभाविक परिस्थितिलाई नियन्त्रण गर्नका लागि गरेको कदम हो पनि भनिएको छ। वास्तवमा यथार्थ के हो? त्यही यथार्थ चिरफार गर्नका लागि हिजोका घटनाका पात्र, धकेली खाने पात्रसँग म संवाद गर्न गइरहेको छु। तपाईँ हिजो बालेन शाहको मनोनयन दर्ता कार्यक्रममा निर्वाचन कार्यालय दमकमा पुग्नु भएको थियो। त्यो एउटा मास अघि बढिरहेको थियो, तपाईँ पनि त्यही मासमा चाहिँ अग्रपङ्क्तिमा चाहिँ बालेन सँगसँगै हिँडिरहेको पनि देखिएको थियो। तर तपाईँलाई त्यो निर्वाचन कार्यालयको गेटमा चाहिँ बालेनले धकेलेको एउटा भिडियो बाहिर भाइरल भइरहेको छ।
हजुर
त्यो वास्तवमा त्यो के भएको? त्यो तपाईँलाई धकेलेकै हो कि नियोजित रूपमा धकेलेको हो कि त्यो स्वाभाविक हो कि अस्वाभाविक, तपाईँले के ठान्नु भएको छ?
विनोद सर, म नमस्ते, म अर्जुन उप्रेती, राष्ट्रिय स्वतन्त्र पार्टीको झापा जिल्लाको अनुशासन आयोग भन्छ, म त्यसको प्रमुख भएर काम गरिरहेको छु।
पहिले आफ्नो परिचयबाट सुरु गरौँ।
हिजो घटना जस्तो भएको चाहिँ के हो भनेर भन्नुहुन्छ भने मलाई बालेन सरले चिन्नुहुन्छ राम्ररी होइन। जस्तो हामी उहाँसँग पनि अस्ति वान टु वान वार्ता गर्नको लागि पनि गएको थियौँ, हामी काठमाडौँ गएको थियौँ। त्यहाँ एउटा किसिमको वार्ता पनि भएको थियो, छलफल भएको थियो, कुराहरू भएको थियो, वार्ता भनेर छलफल भएको थियो, के छ झापा जिल्लाको अवस्था कस्तो छ भनेर झापा जिल्ला लगायत विभिन्न पाँचवटा क्षेत्रका विषय पनि हामीहरूले जानकारी गराएका थियौँ।
छलफल।
स्पेसली 5 नम्बरको क्षेत्रका विषय पनि जानकारी गराएका थियौँ हामीहरूले। त्यसै विषयमा हिजो एउटा त्यो निस्सा यहाँ छुटिएको थियो हाम्रो, उहाँ त्यो निस्सा लिनको लागि म लिएर पनि गएको थिएँ उतै, यहाँबाट निर्वाचन आयोगबाट लगेको थिएँ। त्यो अनि भित्र पस्दाखेरि के भन्दाखेरि आचार संहिता अनुसार तपाईँको 25 जनाभन्दा बढी भित्र बस्न पाइँदैन।
ए अँ।
सुन्नुहोस् है, त्यो जिल्ला निर्वाचनको आचार संहिता सम्बन्धी मिटिङमा पनि म पनि गएको थिएँ र मेयर साहबलाई यो राम्ररी थाहा थियो, हाम्रो वरिष्ठ नेता बालेन सरलाई पनि यो सबै थाहा थियो र उहाँले मलाई भनिराख्नु भएको थियो, जब छिरौँ अर्जुनजी त्यहाँ मान्छेहरू आउँछन्, अलिक गर्नुहोस् है, मान्छेलाई छिर्न दिनु हुँदैन भनिराख्नु भएको थियो। अब त्यो मास एकदम अब जति गर्दा पनि भएन, फेरि भनिराख्नु भएको थियो त्यो मास कन्ट्रोल गर्नु, मासलाई आउनु नदिनु भनिराख्नु भएको थियो मलाई, कि भनिराख्नु भएको थियो। अब त्यो केही गर्दा कन्ट्रोल हुँदैन। अनि त्यहाँबाट उहाँले रिसाएर कन्ट्रोल गर्नुहोस् न तपाईँहरू यार, भरे त्यो बित्थामा यहाँ तपाईँको यो के अरे विभिन्न फाइनहरूतिर आउँछ, दुनियाँ उयोहरू हुन्छ, भरे उम्मेदवार दर्तामा समस्या हुन्छ, के भन्छन् कसो भन्छन्, भरे बित्थामा फाइन पर्ला, जानुहोस् न गर्नुहोस्, तपाईँ जानुहोस् त, उतापट्टि जानुहोस् त, लु गर्नुहोस् भनेको हो सर। त्यति हो। किनभने म जिल्लाको मान्छे, मलाई चिनेको मान्छे, आफूले चिनेकै मान्छेलाई गर्नुहुन्छ नि त, गर्न त अरूलाई गर्ने कुरो भएन नि त, जनतालाई गर्ने कुरो भएन। अनि त्यो कन्ट्रोल गर्नु त भन्दाखेरि पक्नुहोस् भइरहेछ, कन्ट्रोल हुँदैछ, भइरहेछ, पहिले दर्ता गर्न जाउँ अगाडि भइरहन्छ, यहाँ डकुमेन्ट पनि मैले बोकिरहेको छु, अरू डकुमेन्ट पनि यहाँ त्यहाँ नवीनजीसँग छ, त्यो भइरहन्छ, यो उहाँहरूले गर्नुहुन्छ भनेर भने त्यति भएको। अब यो कुरामा प्रोपोगन्डा मचाइएको छ, म चाहिँ अचम्म लाग्छ।
ए भनेपछि तपाईँ आफ्नो व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई त्यसरी धकेल्दाखेरि तपाईँले आफूलाई चाहिँ त्यो एउटा अन्यायपूर्ण भोग्यो भन्ने त्यस्तो फिल गर्नुभएको छैन?
ए होइन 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 होइन, त्यस्तो होइन, त्यो मलाई अन्यको ढङ्गबाट गरे होइन, हामी नजिक छौँ, जानुहोस् न यहाँ गएर मिलाउनुहोस् न यहाँ तपाईँ यार, बरु बित्थामा यहाँ तपाईँको भोट भिडियो खिचेर फोटो खिचेर हालिदिनुहोस् भन्नुभएको थियो। बहुमत सहितको सरकार बनाउन आएका छौँ हामी सर, र हाम्रो भावी प्रधानमन्त्री उहाँ नै हो। उहाँले आफ्नो कार्यकर्तालाई, हामी उहाँको कार्यकर्ता हौँ, हामी साथी हौँ, शुभेच्छुक हौँ, चिनेका मान्छेलाई मिलाउनुहोस् न, यहाँ त भिड चाहिँ आउनु नदिनुहोस् न, आचार संहिता विपरीत हुन्छ भनेर आफू आचार संहितामा रहने गरी नेपालको नियम कानुनलाई मान्नका लागि उहाँले आफ्नो मित्रलाई मिलाउनुहोस् न, या त्यो भिडलाई चाहिँ आउनु नदिनुहोस् न भन्नु खोजे, यति नै भएको। यहाँ कसैले प्रोपोगन्डा मचाएर हुनेवाला केही पनि छैन, किनकि बालेन सरलाई र रासोपालाई साथीहरू सबैले चिन्छन्, माया गर्छन्, यति नै हो सर कुरो।
के पनि होइन त्यो।
अनि त्यो मुख्य चोक बजारमा भएको घटना चाहिँ के हो? त्यो दुईतर्फीको पनि एउटा के भिडन्त भयो भन्छन्, कोही के भन्छन्।
अच्छा, मैले मेरो फेसबुकमा पनि हालेको छ, हेर्नु होला हजुरले। मैले क्याप्सन के हालेको छ भने त्यहाँनिर तपाईँको 76 जना मरिसके जेन्जीहरू, फेरि पनि जेन्जीलाई किन यसरी हो भन्ने कुरा हालेको छ मैले। भएको के थियो भने त्यो चोकमा म, मेरो साथी प्रकाशजी, ओम प्रकाशजी अनि हाम्रो दाईहरू गोपी दाईहरू हुनुहुन्थ्यो, त्यहाँ बसी गफ गरिरहेको थियौँ। भएको यथार्थ कुरा, एउटा भाइ चट्टसँगले बाइक लिएर आयो, डोर्याउँदै आयो है, लगभग 16-17 केटो राई लिम्बू मगर यस्तो हुनुपर्छ, जनजाति वर्गको हुनुपर्छ, पातले पातले केटा हुनुहुन्छ।
जनजाति।
अब यति नजिकै छ, त्यहाँसम्म आउनुभयो, त्योभन्दा अगाडि उहाँले के शब्द बोल्नुभयो मलाई थाहा छैन, त्यो अगाडिसम्म कुनै शब्द बोल्नु भएको छैन, यथार्थ कुरा है। अनि एउटा त्यो यो क्याप टोपी लगाएको त्यो भोलिन्टियर के छ नि उहाँहरूको त्यो ज्याकेट स्याकेट एउटा बाइक कुद्दै कुद्दा ब्लाङ्गे त्यसलाई लडायो, बाइक लडायो, त्यसलाई कुट्यो, बाइकलाई पनि कुटे अनि उसलाई पनि कुटे। अनि त्यहाँ कुट्ने ठाउँमा चाहिँ तपाईँको हाम्रो गोविन्द थापा सर पनि त्यहाँ आइपुग्नु भयो, गोविन्दजीले पनि कुट्नुभयो।
ए
त्यो अरूले कुट्दा मलाई वास्ता भएन, गोविन्द सरले मेरा मित्र हुनु क्या फेरि गोविन्द सर, हामी साह्रै मिल्छौँ होइन।
ए अँ
अब त्यहाँ पनि जानुभयो, उहाँ जानुभयो, उहाँ हातपात त्यहाँ सुरु भयो, गोविन्द सर छुट्याउनु पर्छ, अझ माहौल बिग्रियो। अनि मलाई चाहिँ भित्री रूपमा ए मेरा मित्र नकुटाउने छुट्याउन भन्ने मेरो चाहना थियो कि। त्यतिकै हुँदा हुँदै बढ्यो क्या त्यो झगडा, त्यतिकै बढ्यो। अब कस्तो भन्दाखेरि अब जेन्जीहरूलाई मार्नै पर्छ भनेर त्यहाँ कुराहरू पनि गरे क्या, कसले अब त्यो गो हुन् त्यो टोपी सोपी लगाएको गरेका यी जेन्जीहरू यो राष्ट्रसभाको के भन्न थाल्यो। अब को राष्ट्रसभाको होइन त्यो पनि थाहा छैन हामीले, त्यो भाइ बिचरा होइन को हो, अब हुनसक्ला बालन हेर्न आएका थियो होला होइन।
ए अँ ए थियो होला।
अब जो भए पनि हुनसक्ला उनले यदि केही शब्द बोलेका थिए भने पनि एकछिनको लागि झोलै भन्यो होला। हिजो त हाम्रो केपी सरले पनि के अब भूपू प्रधानमन्त्रीले पनि के झोल म झोलै भनेकै हो, उहाँका विभिन्न कार्यकर्ता झोले पनि भनेकै हो। अब मासुवाद भन्यो होला एकछिनको लागि, तपाईँको भुटानी शरणार्थी भन्नु होला, जे भने पनि जनतालाई त त्यो कुरा बुझाएर पो भोट माग्ने हो त होइन र, बुझाउनु पर्ने हो नि त।
ए भनेपछि त्यहाँको घटना पनि त्यस्तो ठुलो चाहिँ होइन, फेरि
त्यो सानो बिउले ठुलो जन्मियो अब त्यहाँ हेर्नुहोस् है।
जन्मियो है।
त्यो मलाई के भन्छ बिचरा त्यो बालक त्यो 16 वर्षको केटालाई किन कुट्नु यार, सबै घेरा गएर मलाई त्यो माया लागेको दृश्य के सर मलाई।
त्यो घटनाको विषयलाई लिएर चाहिँ तपाईँहरूको पार्टी रासोपाले चाहिँ के धारणा बनाएको छ त?
अब होइन उहाँहरूले आफ्नो विज्ञप्ति जारी गर्नुभएको छ अरे होइन, अब हामीले पनि विज्ञप्ति जारी गर्ला आफ्नो ठाउँमा छ, त्यो सङ्गठनले हेर्ने कुराहरू हो होइन।
तर चाहिँ एमाले अध्यक्ष ओलीले चाहिँ अब त्यहाँको वातावरणलाई सौहार्द रूपमा होस्, हामी कुनै पनि द्वन्द्व त्यस्ता पनि चाहँदैनौँ भनेर उहाँले त्यो एउटा शान्तिकै रूपमा चाहिँ प्रस्तुत हुनुभयो भन्ने कुरा पनि छ।
ठिक छ, त्यो राम्रो पक्ष हो होइन। तर त्यहाँ घटनाको विषयमा चाहिँ अब आधिकारिक यता ठुल्ठुलो साथीहरू हुँदाहुँदै त्यस्तो गर्नु नदिएको हुन्थ्यो। अब त्यहाँ तपाईँले देख्नुभयो होला त्यो सूर्यको झन्डाले यस्तो लट्ठीले ड्याङ ड्याङ हानेको, त्यो सूर्य अङ्कितको झन्डा कति बिजत भयो होला होइन। जो होस् यस्तो यो किसिमको यो झगडा गर्नु हुन्थेन। हुनसक्ला त्यो अब यताका ती हाम्रो राष्ट्रपति समर्थक भनौँ या बालेन समर्थक भनौँ होइन, या भनौँ जोसुकै भनौँ होइन, उहाँहरूले वा उहाँहरूलाई कुनै किसिमको गालीहरू गरेका थिए भने पनि त्यसो होइन भनेर सम्झाउनु पर्ने हुन्छ। चुनावको बेला झगडा चाहिँ स्वीकार्य हुँदैन। तीमाथि उपल्लो तहका साथीहरू चाहिँ त्यसरी कुट्न लाग्दाखेरि चाहिँ मलाई अलिकति चित्त नबुझेको, मेरो मित्रहरूले त्यही भएर एकचोटि मलाई भनेको थिएँ।
अब यी कुराहरू हुँदाहुँदै पनि तपाईँसँग यी गफ भइराख्दा पनि हाम्रा चाहिँ दर्शकहरूका लागि अरू जिज्ञासाहरू पनि बढ्न सक्छ। तपाईँ एउटा अनुशासन विभागको चाहिँ प्रमुख पनि हुनुहुन्छ। हिजो भएको जुन मनोनयन दर्ता कार्यक्रममा जुन तपाईँहरूको पार्टीले जुन किसिमको एउटा सहभागिता त्यहाँ चाहिँ उतार्यो, उत्रियो, जे होस् तपाईँहरूले उतार्नुभयो, कहाँ कहाँ कुन कुन ठाउँबाट ल्याउनु भएको थियो तपाईँले, कतिवटा गाडी पठाउनु भएको थियो?
यसो हामीले उतारे होइन सर, हामीहरूले पार्टीको आधिकारिक हाम्रो ग्रुप हुन्छ नि, त्यहाँ मात्रै खबर गरेका छौँ साथीहरूलाई, सङ्गठन कार्यकर्ताहरूलाई।
ए तपाईँले गाउँ गाउँबाट बसहरूमा ल्याउनु भयो होइन?
छैन सर, पटक्कै छैन। यो स्वस्फूर्त आएको हो, बालेन सरको क्रेज, भावी प्रधानमन्त्री होइन, यो तपाईँको वैकल्पिक शक्तिको उदय सर, यो सबैको चाहना त्यो हो, त्यसरी आउनुभएको। हामीले पार्टीको आधिकारिक प्रोटोकल हाम्रो जुन ग्रुपहरू हुन्छ संसार, तपाईँ चाहे त्यो फेसबुकको ग्रुपमा होस्, चाहे त्यो वाट्सएप ग्रुपमा होस्, त्योदेखि बाहेक त्यस्तो गरेको छैन कहीँनिर।
ए अब नि तपाईँको हिजोको त्यो भिडलाई तपाईँको चाहिँ बिचमा एउटा चाहिँ यो टिकटक लाइभको एउटा अडियो भिडियो होइन, त्यो पनि सार्वजनिक भएको थियो।
स्वस्फूर्त आएको।
बालेनलाई चाहिँ आक्रमण गर्ने, कारवाही गर्ने, कुटपिट गर्ने भन्ने जस्ता कुराहरू पनि भाइरल भएको थियो। त्यो बिचमा तपाईँहरूले चाहिँ अलिकति चाहिँ सुरक्षाको दृष्टिकोणले केही रणनीतिहरू परिवर्तन गरेको अनि बालेन चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ आएर निर्वाचन कार्यालय पुगिसकेपछि त्यहाँबाट निस्किँदाखेरि चाहिँ बाटै अर्कै परिवर्तन गरेर, गाडी परिवर्तन गरेर चाहिँ बाहिरिएको यस्ता कुराहरू पनि छन्, के हो यो?
अब कस्तो भन्दाखेरि उहाँ मनोनयन दर्तामा हुनुहुन्थ्यो, भित्र उतापट्टि झगडा सगडा पर्ने यस्तो कुराहरू पनि भइरहेको थिए। अब हुनसक्छ सुरक्षा फौजले अब तपाईँको त्यहाँनिर अशान्ति हुनसक्छ, अब कुनै घटना घट्ला, अप्रिय घटना घट्ला, अब के होला भनेर त्यो सुरक्षाको मार्फत उहाँलाई अर्कै सेक्टरबाट लग्या हो। अरू त्यस्तो केही पनि होइन, सुरक्षा क्षेत्रले सुरक्षा अपनाएको हो, त्यसो हो।
दर्शक महानुभाव, तपाईँको जिज्ञासा मेटाउने हामीले कोसिस गऱ्यौँ। हिजोको घटनालाई विभिन्न रूपमा विश्लेषण गरिए तापनि यथार्थ के रहेछ भन्ने कुरा चाहिँ सही ती घटनामा आधारित व्यक्तिसँगैको कुराकानी गऱ्यौँ। यो विषय, यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? कृपया यस्ता विषयहरूलाई अरूलाई पनि साझा गर्न जरुरी हुन्छ र यो भिडियो सामग्रीलाई सेयर गरिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी आज भइरहेको यो संवादका विषयमा तपाईँलाई कुनै जिज्ञासा रहे कृपया कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै विनोद पाण्डे बिदा चाहन्छु। हस्त नमस्कार।
पूर्वकै सबैभन्दा चर्चित डिजिटल न्युज पोर्टल आमसञ्चार.com। विश्लेषण र मनोरञ्जन दैनिक लाखौं पाठकसम्म। आम सञ्चार फेसबुक पेजमा 4 लाख भन्दा बढी फलोवर्स। ब्रेकिङ समाचार, मनोरञ्जन, खेलकुद, सामाजिक, सांस्कृतिक र पर्यटन सबै एकै ठाउँमा पाइने आमसञ्चार.com, नागरिकको सञ्चार आमसञ्चार.com। सम्पर्क समाचारको लागि 9852655291।